हेलो गाइज, मसँग छ आज होन्डाको ग्रेजिया BS6 scooter र यसको साइड लाइटमा हामीले एउटा इन्स्टलेसन गर्दैछौँ। एकजना कस्टमरले लिएर आउनु भएको थियो यो स्कुटर र यसको बजर चाहिँ बज्दैन। बजर भनेको हामीले यसरी साइड लाइट बाल्यो भने यसको ब्लिङ्कर्सबाट आवाज आउनुपर्ने, चिङचिङ गरेर साउन्ड आउनुपर्ने, तर यसमा बजर नभएर बजरको आवाज आएको छैन। र आज हामी बजर यसमा इन्स्टल गर्नेछौँ। यसरी हामीले बाल्यो भने यहाँबाट चिङचिङ गरेर आवाज आउँछ। त्यसको लागि हामीले बजर हाल्नै पर्ने हुन्छ, कि त चाइनिज एउटा फ्ल्यासर पाइन्छ, हामीले चाइनिज फ्ल्यासर हाल्दा नि हुन्छ, तर चाइनिज फ्ल्यासरको आवाज खासै राम्रो हुँदैन, मिठो हुँदैन। र म दुइटैको आवाज सुनाउँला, चाइनिज फ्ल्यासरको पनि र बजरको पनि, कुन चाहिँको मिठो हुन्छ। त्यसको लागि हामीले यो कभर खोल्यौँ। अब हामीले यहाँ फ्ल्यासर खोज्यौँ भने भेट्दैन। यहाँ छ यसको इग्निसन र यहाँ छ यसको साइड लाइटको होल्डरहरू र यहाँ अगाडि हुन्छ यसको हर्न, तर फ्ल्यासर चाहिँ यहाँ भेटिँदैन। र अन्य जानकारी पनि दिउँ तपाईँहरूलाई। यहाँ म्याट्रेसको मुनि हुन्छ यसको ब्याट्री, फ्युज अनि रिलेहरू, तर यहाँ पनि फ्ल्यासर हुँदैन। फ्ल्यासरको लागि हामीले यसको यहाँ माथि टाउको खोल्नुपर्ने हुन्छ। यो भाइजरको भित्र यसको फ्ल्यासर हुन्छ र यो भाइजर खोल्न त्यति सजिलो छैन। यहाँ स्क्रुहरू हुन्छ र यहाँ माथि चाहिँ फ्रेम हुन्छ। यो फ्रेम एकदम केयरफुली हामीले निकाल्नुपर्ने हुन्छ, नभए यो भाँचिन सक्छ। यो फ्रेममा हुन्छ यहाँ यसको लकहरू, यस्तो खालको हुन्छ यसको लकहरू दुईतिरै, त्यही भएर एकदम केयरफुली निकाल्नुपर्ने हुन्छ। र यहाँ हुन्छ लक र यहाँ हुन्छ ग्लासको स्क्रु दुईतिरै र यस्तो लक हुन्छ दुईतिरै। यो आयो यसको स्क्रु, यो आयो यसको अर्को स्क्रु र यहाँनिर पनि लक हुन्छ। यति गरिसकेपछि यसको ग्लास निस्किन्छ र ग्लास निकालेर पनि दुईटा स्क्रु अझ मुनि हुन्छ यसको, र दुईटा स्क्रु हामीले खोल्यो भने बल्ल यो भाइजर निकाल्न सकिन्छ। र मैले भाइजर निकालिसकेँ। अब देखिन्छ यसको फ्ल्यासर। यो आयो भाइजर। अब यहाँ छ यसको भाइजर, यहाँ मुनि लुकेर बसेको हुन्छ। यो आयो यसको फ्ल्यासर, यस्तो हुन्छ। यसमा चाहिँ साउन्ड गर्ने बजर चाहिँ हुँदैन, त्यही भएर यसमा हामीले बजर हाल्नेछौँ। र बजर हाल्नुभन्दा पहिला यसमा हामीले चाइनिज फ्ल्यासर हालेर हेरौँ यसले कस्तो आवाज गर्छ। यो फ्ल्यासरको आवाज खासै मिठो छैन, त्यसैले हामीले यस्तो बजर हाल्नेछौँ। यस्तो स्पिकर हुन्छ जसलाई बजर भनिन्छ र यो स्पिकर हामीले यो जुन पुरानो यसको फ्ल्यासर थियो त्यसमै जोड्नेछौँ र जोड्नु पूर्व यसलाई हामीले चेक गर्नुपर्ने हुन्छ। मलाई यसबारेमा थाहा छ, तैपनि तपाईँहरूलाई प्र्याक्टिकली म देखाउनेछु। यो तार कालो उतापट्टि र रातो यता गर्दा यो बजर चाहिँ बजेको छैन, त्यही भएर हामीले अब यसलाई उल्टो गरेर हाल्नेछौँ। कालोलाई यतापट्टि र रातोलाई अर्कोपट्टि गरेर फ्ल्यासरसहित नै हाल्नेछौँ। त्यसको लागि रातो यता र कालो अर्कोमा हालेर अनि हामी यो बजरलाई इन्स्टल गर्नेछौँ। मैले रातो यसमा हालेँ उतापट्टि र कालोलाई यतापट्टि हाल्नेछु। कालोलाई यसमा हालेपछि अनि यो बजरले काम गर्नेछ, बजरले आवाज गर्छ। कालो अब यसमा हालौँ र यसलाई अब इन्स्टल गरौँ। यसमा कालो र रातो दुइटै तार हालिसकेँ। अब यसलाई यहाँ इन्स्टल गरौँ। यसको ज्याकमा पहिला हालौँ। यसलाई ज्याकमा हालेर अनि बिस्तारै यसलाई पुस गर्छु म, अनि मजाले बस्छ यो। अब यो भइसक्यो रेडी। अब यसको इग्निसन अन गरेर अनि मैले साइड लाइट बालेँ भने यसको बजर बज्नेछ र आवाज पनि यसको मिठो हुन्छ। बजर यसरी नै हालिन्छ। Thank you, thanks for watching.